यो चरी जेलैमाको बारेमा चाहिँ मैले हजुरलाई के भनौँ, हाम्रो गाउँतिर पहिला पहिला भन्थे कि अरू हाँसेको र नानीको बाउ काँसेको भन्थ्यो होइन। त्यो भनेको के हो भने नि, अरू जति खेतका छोडेर हाँसे पनि नानीको बाउ एकचोटि ख्वाक्क काँस्यो भने त्यो काँसोले चाहिँ जित्छ भन्न खोजेको। विष्णु माझी हामीलाई हरेक कुराले गर्व छ होइन। उहाँको हिजो उहाँलाई मैले चिन्दा प्रतियोगी दोहोरी गायिका भएर विष्णु माझी आउँदा म निर्णायक भएर थुप्रै ठाउँमा विष्णु माझीको दोहोरीमा मैले जजमेन्ट गरेको छु। विष्णु माझी हिजो दोहोरीमा जज गर्दै गर्दा उहाँको टिम सँग जोडिनु पर्दा मेरो प्यारो भाइ, जसलाई मैले भाइ नै भनेर सम्बोधन गर्छु, सुन्दरमणि अधिकारी र उहाँको टिम थुप्रै ठाउँमा प्रथम, द्वितीय, तृतीय सान्त्वना हुँदै राष्ट्रिय प्रतियोगिताहरू लड्दै लड्दै आउनुभयो। दोहोरी गाउन छोडिसकेपछि उहाँ स्वरका हिसाबले रेकर्डिङको माध्यमबाट उहाँले 5,000बाट सुरु गरेर 10,000, 15,000, 20,000 अब आफ्नो आफ्नो रेट राख्दा राख्दै अहिले 2 लाखसम्म एउटा गीतको उहाँले चाहिँ लिनुहुन्छ। र एउटा विष्णु माझी कतिपय न्युजहरूमा पनि आयो, जबसम्म विष्णु माझीको गीत आउँदैन तबसम्म तिज आएको झैँ हुँदैन होइन। त्यो मात्रै होइन, जबसम्म विष्णु माझीको गीत आउँदैन तबसम्म लोकगीतमा, लोकसङ्गीतमा एउटा चाहिँ तहल्का नै मचिँदैन भन्ने कुरा पनि प्रमाणित हुन्छ। र विष्णु माझी हाम्रो सम्पत्ति हो। म एउटा लोकसङ्गीतको विद्यार्थी भएको नाताले विष्णु माझी जस्ता व्यक्तित्वहरूलाई जोगाइराख्नुपर्छ होइन, र आउनुपर्छ। त्यस्ता चिजहरू आयो। अब उहाँको त मैले भने नि अकबरी सुनलाई कसै लाउनै पर्दैन नि। विष्णु माझीले अलि अगाडि निकाले भए पनि पोहोर परार पनि त उहाँका गीतहरू चाहिँ उत्कृष्टमा थिए होइन। हामी कुन दुनियाँतिर गइरहेछौँ गीत सङ्गीतको? आज तपाईँले हेर्नुहोस् त, वास्तवमा गीत चलाउनलाई बुस्ट गर्नु पनि पर्दो रहेछ नि त, राम्रो भयो भने हो। गीत चलाउनलाई पत्रकार सम्मेलन पनि गर्न पर्दो रहेछ नि त होइन। अनि भयो भने अनि टिकटकमा काटेर मेरो गीतमा टिकटक गरिदेऊ न भनेर टुक्रा पारेर पठाउनु पनि त पर्दो रहेछ नि त होइन।
राम्रो भयो भने मात्रै किन चाहियो होइन?
2 दिनमा 98% टिकटकको पुरै भाग होइन, मेरो आमाले, मेरो दिदीले, मेरो आमालाई दिदीलाई कसैले विष्णु माझीले, सुन्दर भाइले मैले टिकटक गरिदियो त भने होइन नि त, स्वतः स्फूर्त पनि त्यसरी आउँदो रहेछ नि त। त्यसले गर्दा अब यो गीतको बारेमा त अब यस्तो सिर्जनाहरू आउनुपर्छ, त हाम्रो सम्पत्ति हो, यस्तो सम्पत्तिलाई जोगाइराख्नुपर्छ। म यही कार्यक्रम मार्फत प्रिय भाइ सुन्दर, मैले फोन पनि गरेँ भाइलाई, अझै भाइ होइन दाइ अब प्रत्येक वर्ष गरिरहेको हो दाइ, अब यस्तै हो गर्ने प्रसङ्गमा भन्ने थियो।
के थियो दाइको रेस्पोन्स?
त्यस्तो त राम्रो काम राम्रो छ यार भाइ, राम्रो गर्नुभयो भने मैले, अनि धन्यवाद दाइ भन्ने कुरा भयो होइन। त्यो प्रसङ्गलाई चाहिँ जुन खालको एउटा सिर्जना छ, म यही कार्यक्रम मार्फत भाइलाई बहिनीलाई सम्झन चाहन्छु, सल्युट गर्न चाहन्छु। यो त सिर्जना एउटा दिइरहनुपर्छ, शुभकामना पनि छ
तपाईँले अघि भन्नुभयो नि विष्णु माझी दिदीले लाइभ दोहोरी गाउँदाखेरि तपाईँ जज पनि हुनुभएको थियो होइन?
एकदमै।
विष्णु माझी दिदी चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो? हुन त अहिले गीत चलिसकेपछि धेरै दर्शकहरूको खोजी अहिले मात्र होइन कि पहिल्यैदेखिबाट हो कि विष्णु माझी दिदीलाई हेर्न पाए हुन्थ्यो भन्ने कुरा। दिदीको एउटै मात्र फोटो छ होइन, जुनसुकै पोस्टरमा पनि दिदीको एउटै मात्र फोटो आउँछ। दिदीको हामीले स्वर सुन्न पाउँछौँ तर दिदीको हामीले अनुहार देख्न पाउँदैनौँ। यो गुनासो छ दर्शकहरूको पनि र सँगै लोकदोहोरी प्रतिष्ठानलाई पनि धेरैले मेन्सन गर्नुभएको छ, विष्णु माझी दिदीलाई खोजेर लिएर आउनु पर्यो भनेर पनि भन्नुभएको छ। अब के छ दाइ, प्रतिष्ठानले कसरी हेर्नु भएको छ यी कुराहरूलाई? दर्शकहरूको कुरा पनि सुन्नुपर्ने हुन्छ होइन?
अहिले यस्तो छ, प्रतिष्ठान त यति भाग्यमानी छ बिचरा प्रतिष्ठान होइन। कसैले बजारमा जे चर्चा हुन्छ त्यो बिचरा प्रतिष्ठान, म पूर्व अध्यक्ष, भाग्यमानी प्रतिष्ठान हो कि दुखी प्रतिष्ठान हो कि सधैँभरि आक्षेप खान मात्रै जन्मेको प्रतिष्ठान हो कि होइन, अनि जे जे बजारमा चाहिँ हुन्छन् ती चाहिँ लाई थेग्न जन्मेको प्रतिष्ठान हो कि होइन। तर मलाई गर्व छ मेरो प्रतिष्ठानप्रति। म खुसीमा मोटरसाइकल र स्कुटी जुध्यो भने पनि अहिले त प्रतिष्ठान के हेरेर बसिया छ भन्छ मान्छे है। कपाल काट्ने ठाउँमा एउटा चाहिँ नाईले यहाँनिर चाहिँ कपाल यसरी रन गरेर त्यो काट्ने मान्छेको बिगार्दियो भने प्रतिष्ठान के हेरेर बसिया छ होइन। अब हामी भाग्यमानी रहेछौँ। अनि बाटामा कसैले छोटो लुगा लायो, कुनै गायकले एउटा चाहिँ गीत आफ्नो वितृष्णा गरेर निकालिदिन्छ होइन, अनि गाली खान्छ कसले? चन्द्र शर्मा के हेरेर बसिया छ, बद्री पङ्गेनी के हेरेर बसिया छ, रमेश बिजी के हेरेर बसिया छ, प्रतिष्ठान के हेरेर बसिया छ। ठिकै छ होइन, हामी गरी पनि रहेछौँ, आफ्नो कर्म गरिरहन्छ। तर दुःख कानेर लाग्दो गल्ती एउटाले गर्छ बाटा बाटामा चोक चोकमा होइन, अनि यो के हेरेर बसिया छ यो संसार के। तथापि पनि हामीलाई खुसी के मानेमा छ भने ओहो जे भने प्रतिष्ठानलाई त सम्झिने रहेछन् है मान्छेले भन्नेमा छ, र हामीले हाम्रो कर्म नित्य रूपमा निभाइ पनि रहेछौँ। माझी कस्तो स्वभावको हुनुहुन्थ्यो भन्ने कुरामा अत्यन्तै अनुशासित गायिका हुनुहुन्थ्यो विष्णु माझी, र हुनुहुन्छ पनि। प्रतियोगितात्मक कुरा मात्रै गर्छु म होइन। उहाँ चाहिँ दोहोरी प्रतियोगितामा 3-4 थरीका गायिकाहरूको प्रस्तुति हुन्छ। एउटा गायिकाहरू शालीन रूपमा आउने, अर्को गायकहरू म तपाईँलाई नामै ल्याउँ। पहिला हाम्रो शिवु गिरी दिदी हुनुहुन्थ्यो एकजना अग्रज दिदी। दिदीले पुरुषले गरेको जवाफहरू अथवा पुरुषसँग प्रतिस्पर्धा गर्दाखेरि ठ्याक्कै ओभरट्याक गरेर गाउनुहुन्थ्यो कि, त्यसलाई बञ्चरे दोहोरी पनि भन्थ्यौँ हामीले त्यो बेला। विष्णु माझी भनेपछि त्यो बेलाको ठ्याक्कै ओभरट्याक गरेर जम्प गरेर केटाले भनिरह जस्तो होइन। अब कहिले कहिले मलाई याद छ हाम्रो बाले जाँड खाइ चाहिँ नबोल, अनि त्यसपछि पाकेको फल के अरे पाकेको फल देखेर मुखमा पाकेको फल देखेर रुखमा हिलो पर्ला आगर्दा मुखमा, झिँगा पर्ला आगर्दा मुखमा भनेर होइन, त्यो टाइपको अलिकति आक्रमण हुने खालको गीत चाहिँ बहिनीले त्यो बेला पनि गाउनुहुन्थ्यो होइन। अनि त्यो कति राम्रा रहेछौ नि नानी, इच्छा भयो एउटीलाई लैजाने भनेर केटोले भन्यो होइन। अनि अब एउटीलाई लैजाने भन्ने इच्छा भयो भने त म जान्छु भन्न पर्ने हो नि, तर बहिनीको प्रस्तुति कस्तो रहन्थ्यो भने अलिकति सोचेर बोल, तिमीलाई मैले ल्याइदिएँ के होला भन्ने टाइपले क्या होइन। त्यसरी एकदम जम्प गरेर अट्याक गरेर गाउने खालको प्रस्तुति बहिनीको थियो। तथापि दोहोरी गाउन छोड्नुभयो होइन, बन्देज लाउन पर्नेछ र बहिनीले स्टुडियोमा गएर गाइरहनु भएको छ। मैले भोलि गीत रेकर्ड गर्न लाएँ भने बहिनी आउनुहुन्छ, गाइदिनुहुन्छ होइन। उहाँले त्यो बन्देज लगाएको भए त गीतै आउँदैन होइन, अब गीतै आउँथेन। त्यसले गर्दा जे त्यस्तो खालको, अनि यहाँ विद्वानहरू धेरै हुनुभयो कि फेसबुकमा सबै यहाँ त चाहिँ आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो बहस गर्ने, कसैको व्यक्तिगत कुरामाथि कसैले पनि केही खालको टिका टिप्पणी नगरौँ होइन। नेपाली गीत आज हरिदेवी कोइराला दिदीले चाहिँ एक खालको चाहिँ आफ्नो एउटा वेट लेभल बनाउनु भएको छ होइन, एउटा प्राज्ञिक लेभलमा। आज विष्णु माझीले पनि आफ्नो व्यक्तित्वको लेभलमा आज विष्णु माझी तपाईँहरू जस्तै मान्छे फेरि के यिनै व्यक्तित्वहरूले के भन्नुहुन्थ्यो थाहा छ? यदि विष्णु माझी के अरे चाहिँ त्यहाँ भनौँ न बाजेको सेकुवामा आएर कफी खाइहाल्ने, अनामनगर गएर विष्णु माझी भेटिहाल्ने भए फेरि यिनीहरूले विष्णु माझी चोकचोकमा भेटिन् भनेर फेरि लेखिहाल्नुहुन्थ्यो। यो कसै गरी पनि सुख छैन हेर्नु होइन।
नमस्कार, मेगा स्टार टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। साथमा छु म एलिना र आज मेरो साथमा को हुनुहुन्छ पक्कै पनि यहाँहरूले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। धेरैभन्दा धेरै माया गरिदिँदै आउनुभएको र सदाबहार खोजिराख्ने बहुचर्चित लोकप्रिय गायक मात्र नभएर अहिले चलिरहेको the reality show दोहोरी च्याम्पियनका निर्णायक पनि हुनुहुन्छ। सँगै लोकदोहोरी प्रतिष्ठानको पूर्व अध्यक्ष चन्द्र शर्मा दाई हुनुहुन्छ आज मेरो साथमा। आउनुहोस्, उहाँलाई मेगा स्टार टिभीमा ढिला नगरिकन स्वागत गरौँ। स्वागत छ चन्द्र दा हजुरलाई।
धेरै धेरै धन्यवाद छ। कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई मेरो हार्दिक नमस्कार छ। बहिनीलाई पनि नमस्कार छ।
सदाबहार उस्तै हाँसिराख्ने होइन, जे कुरालाई पनि खण्डन गर्न सक्ने हाम्रो चन्द्र शर्मा दाई केमा व्यस्त हुनुहुन्छ आजभोलि?
तपाईँले मलाई सुरुमै गाँसेको प्रशंसा किन चाहिँ हजुरलाई फेरि धन्यवाद दिनुपर्छ भने सदाबहार उस्तै भन्ने कुरा के छ भने यो सबभन्दा पहिला हजुरको मलाई हेर्ने माया, हजुरको मलाई हेर्ने दृष्टिकोण नै सदाबहार मलाई चाहिँ सकारात्मक सोचाइको, सदाबहार मप्रति हजुरको माया सकारात्मक भएर त्यसो देखेको हो। तथापि व्यस्तता त यस्तो छ, अब हिजो मेला महोत्सव हुन्थ्यो भने आज दाङ महोत्सव थियो, भोलि धनगढी महोत्सव हुन्छु, पर्सि पोखरा महोत्सव हुन्छु भन्नुहुन्थ्यो। विगत 2 वर्षदेखि कलाकारिताको क्षेत्र अत्यन्तै कोभिडको कारणले हाम्रो क्षेत्र नै अस्तव्यस्त छ। त्यसले गर्दा त्यस्तो खासै यही भन्ने छैन। केही अब पछिल्लो समयमा तपाईँले थाहा पाइहाल्नु भएको छ कि रियालिटी सोहरूसँग आबद्ध छौँ हामी। त्यस कारणले यो वर्ष करिब करिब मङ्सिरको पहिलो हप्तासम्म म चाहिँ एउटा साङ्गीतिक पाटोमा त्यता पनि व्यस्त छु। अब तिज लाग्दैछ, केही तिजको गीतहरू पनि बजारमा ल्याएँ, त्यो तिजको गीतहरूसँग पनि आबद्ध छु। त्यस्तै नेपाली गीत सङ्गीतमै छु सँगसँगै।
कलाकारलाई त वास्तवमै भन्यो भने यसपालि यो कोभिडसँगै योभन्दा अघिल्लो वर्षको कोभिड होइन, 2 वर्ष भयो ठ्याक्कै महोत्सव रोकिएको, एकदमै धेरै घाटा लागेको होला होइन, किनकि यति बेला महोत्सवमा भ्याइ नभ्याइ हुनुपर्ने हो कलाकारहरू यति बेला काठमाडौँतिरै हुनुहुन्छ होइन, घरतिरै हुनुहुन्छ, सके गीत निकालिराख्नु भएको छ, नत्र भने त अलिकति टेन्सन हुने कुरा पनि हो, किनकि भ्याइ नभ्याइ हुनुपर्ने थियो यो समयमा, किनकि यो भनेको महोत्सवको सिजन थियो होइन। के छ दाइ, धेरै नै घाटा लाग्यो यसपालि 2 वर्षको अन्तरालमा?
यस्तो छ, नेपाली कलाकारिताको क्षेत्रमा विशेष गरी तपाईँसँग म बोलिरहँदा म लोकदोहोरीको प्रतिनिधित्व गर्छु होइन। थुप्रै विधाहरू छन्, आधुनिक विधाहरू छन्, चलचित्र विधाहरू छन्, हास्य विधाहरू छन्, नृत्य विधाहरू छन् होइन। यी समग्र विधाहरूमा भन्दा 2 वर्षको यो अवधिमा अलि धेरै प्रभाव चाहिँ अब चलचित्र जगतलाई नै हो होइन, किनभने त्यहाँ लगानी पनि ठुलो हुन्छ, करोडौँ रुपियाँ चलचित्रमा इन्भेस्ट गर्नुपर्छ। दुई दुई वर्षसम्म कुनै चलचित्र चाहिँ नभन्दा आज अस्ति भर्खर मात्रै आदरणीय अशोक शर्मा जो चाहिँ एउटा अग्रज कलाकार, उहाँको न्युज पढ्दै थिएँ, 42वटा अन्तर्वार्ता हेर्दै थिएँ, 42वटा फिल्म हल चाहिँ डिस्पोज नै भयो भन्ने हेर्दै थिएँ। त्यो त्यतातिरको पाटो त्यो ठुलो क्षति छ। अब केही कलाकार हुनुहुन्छ मेला महोत्सवलाई अत्यन्तै मध्यनजर गरेर स्टेज सोहरूमा चाहिँ अत्यन्तै चल्ने होइन, नामै लिँदा आधुनिकको अब प्रमोद खरेल होइन, शिव परियार, हेमन्त शर्माहरू, लोकदोहोरीको प्रकाश सपुत, बद्री पङ्गेनी, पशुपति शर्मा, रामजी खान, अब यो लेभलको पाटोहरू, गायिकाहरू प्रीति आलेहरू, यो पाटोलाई चाहिँ एउटा जुन आम्दानीको एउटा चाहिँ स्रोत थियो त्यो ठ्याक्कै बन्द हुँदा, अलिअलि पनि होइन, ठ्याक्कै बन्द हुँदा चाहिँ स्वाभाविक रूपले यो 2 वर्षमा करिब करिब एउटा चलन चल्तीको टप 5 भित्रको कलाकारलाई करिब करिब 2 वर्षमा 1 करोड र टप 10 भित्रको कलाकारलाई करिब करिब 50-60 लाख र हामी जस्ता होइन, हामी जस्ता मध्यम वर्गका कलाकारहरू जो चाहिँ कहिले कहिले मेला महोत्सवमा जानेलाई पनि मलाई लाग्छ 25-30 लाख त घाटा पऱ्यो हेर्नु होइन।
जम्मा होइन, चन्द्र शर्मा दाइलाई पनि लगभग करोडकै हाराहारीमा घाटा लाग्यो होला।
त्यसले गर्दा होइन, त्यस्तो पनि होइन। तथापि समग्रमा चाहिँ अब एउटा अल्टरनेट, एउटाको विकल्प अर्को हुन्छ भने चाहिँ आज के कहाँनिर खुसी लाग्छ भने हामीलाई वास्तवमा भगवान्ले, हामी सरस्वतीका पुत्र भएको नाताले पनि हामीलाई वास्तवमा कलाकारहरूलाई भगवान्ले पनि किन हेर्नु भएको जस्तो लाग्छ। हेर्नुहोस् न, ठ्याक्क हाम्रो दोहोरीको चाहिँ प्रतियोगिताहरू हामी त निर्णायक भएर थुप्रो वर्ष भयो हिँडेको, दोहोरीको प्रतियोगिताहरू मेला महोत्सवमा बन्द भएको थियो। नेपाल टेलिभिजनले त्यत्रो ठुलो प्रोग्राम आयोजना गर्यो, हामी त्यहाँ चाहिँ एडजस्ट भयौँ होइन, हामीलाई भाग्यले त्यहाँ साथ दियो। ठ्याक्क दोहोरीको हजुरको थुप्रो प्रतियोगिताहरू बन्द भएको थियो, सम्पूर्ण भाइ बहिनीहरूले घर घरमा युट्युब च्यानल खोलेर लाइभ दोहोरीले अहिले नेपालमा होइन, विश्वमा होइन, जुन एउटा उचाइ चाहिँ त्यसलाई चाहिँ लाइभ दोहोरीले लियो, त्यसको लागि आज कम्तीमा लोकदोहोरी कलाकारलाई आफूमा सक्षम भएको भाइ बहिनीहरूलाई त घरै घरैमा कोठा कोठामै गाएर पनि लाइभ दोहोरीले जुन खालको बाँच्नलाई एउटा आधार दिएको छ नि, एकदम एकदम।
कुरा पनि
त्यसले गर्दा पनि आज हेर्नुहोस्, कम्तीमा भगवान्को आशीर्वादले सरस्वतीको चाहिँ एउटा चाहिँ कर्म गरेको कारणले कुनै पनि लोकदोहोरी गायक गायिकालाई डिप्रेसन हुनु परेको छैन, गाउँमा गएर दुःख गर्न परेको छैन। यो 2 वर्षको अवधिमा उहाँहरू दोहोरी साँझ हेर्नुहोस् त, आज काठमाडौँदेखि पोखरा, बुटोल, नेपालभरिका करिब करिब 450वटा दोहोरी साँझ एउटा पनि नखुलेको 2 वर्ष भयो। तर ती सबै कलाकार हाँसी खुसी बाँचेका छन्, युट्युबमा दोहोरी गाएका छन्। अहिले पनि तपाईँको युट्युबमा प्रत्येक ठाउँमा दोहोरी जाँदा 7,000, 10,000, 15,000 पारिश्रमिक लिएर गाउँछन् होइन। त्यो हामीलाई भाग्यले पनि साथ दिएको छ र हाम्रो क्षेत्रलाई, हाम्रो क्षेत्र जोगिएको छ। हेर्नुहोस् त, भोलि कदम कदाचित चाहिँ यति पनि नभएको भए आज यी चाहिँ प्रतिस्पर्धा गरेका गायक गायिका हामी, म चाहिँ एउटा यो पेसा छोडेर दाङतिर गएर फेरि चाहिँ खेती किसानतिर लाग्ने, दाङमै गएर गाउँमा फेरि अब बोर्डिङतिर चाहिँ पढाउने होइन, र अर्को कुनै चाहिँ चन्द्र शर्माले चाहिँ कुखुरा फार्म खोलेको छ अरे, चन्द्र शर्माले रेस्टुरेन्ट खोलेको छ अरे भन्ने खालको यदि भएको भए पनि त्यो ठुलो क्षति हुन्थ्यो नि त होइन, त्यो घाटो हुन्थ्यो। हामीलाई तपाईँहरूको दर्शकहरूको मायाले पनि अनि तपाईँहरू जस्तो सफल सञ्चारकर्मीहरूले पनि हाम्रा सुख दुःख औलाइदिइरहनु भएको छ। त्यसले गर्दा त्यो कारणले पनि मलाई लाग्छ कलाकार कुनै दुःखी छैन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको तिजको कोसेली पनि आयो होइन, कस्तो छ दाइ रेस्पोन्स दर्शकहरूको, कस्तो छ प्रतिक्रियाहरू, के भन्नुभएको छ?
अब म चाहिँ नेपाली गीत सङ्गीतमा मैले कहिले पनि आफूलाई घमण्ड गर्न नपरोस्, कसैलाई पनि मेरो कारणले कसैको पनि चित्त नदुखोस् होइन। एउटा संस्थामा आबद्ध भएँ, नेतृत्व गर्दा कहिलेकाहीँ केही तलमाथि बोलियो होला, केही मन नपरेका कुरा बोलियो होला, त्यसले कसैलाई केही असर गरेको छ भने पनि म एकदम माफी माग्दै, मैले तपाईँलाई एउटा कुरा तपाईँकै कार्यक्रममा पहिलोचोटि भन्छु, मैले झुक्केर पनि नि मैले कुनै कलाकारलाई तँ भनेको छैन। हेर्नुहोस् है, आजका मितिसम्म म कसैलाई पनि तिमी पनि भन्दैन मेरो मुखबाट होइन। र सम्भवतः मलाई तपाईँलाई भेट्दा पनि मैले पहिल्यै बहिनी नमस्ते भन्छु होइन। म मेरो त्यो एउटा नेचर हो, मेरो स्वभाव छ। यस्तो अवधिमा पनि अब गीत सङ्गीत जोडिँदै गर्दा मैले हरेक वर्ष थुप्रै बहिनीहरूसँग थुप्रै चाहिँ सहकार्य गर्दै, केही समय अगाडि अब खेम सेन्चुरीसँग सहकार्य गरेँ, केही समय अगाडि जानुका तामाङसँग सहकार्य गरेँ, अहिले मैले चाहिँ 3जना गायिका बहिनीहरूसँग सहकार्य गरेर 3टा तिजका गीत निकालेँ। एउटा मिना बुढाथोकी, जो मेरो गाउँ दाङको हापुरको मेरो गाउँमै सँगै छ उसको, जो दोहोरी च्याम्पियनमा पनि ऊ प्रतिस्पर्धा भइरहेछ। अर्को रिया घले बहिनी हुनुहुन्छ, रसुवा नुवाकोट रसुवाको प्रतिष्ठानको सहसचिव। अर्को पूजापुरी बहिनी हुनुहुन्छ, कोटेश्वर बानेश्वर समितिमा पनि काम गर्नुहुन्छ। यी 3टा बहिनीसँग गीत निकालेँ। अब कहिले कहिले मैले हँसाउँछु, कतिको चाहिँ राय सम्हाललाई चाहिँ कसैले नाच्न कतिको जान्नु भएको छैन, आफूलाई पुग्ने नाच्न जानेको छु भन्नुहुन्छ नि उहाँले। त्यस्तै अब मलाई पनि तपाईँले अघि कतिको सफलता भन्नुभयो, हामी 3जनाले गीत निकाल्यौँ, अब हामीलाई पुग्ने सफलता भयो,
तपाईँ राजा समाजकै डायलग मार्नुहुन्छ अहिले।
हामीलाई पुग्ने सफलता भयो होइन, तर दर्शकलाई पुग्ने तपाईँहरूलाई पुग्ने सफलता भएन। तथापि यो तिजको सेरोफेरोमा जसले जुन तरिकाले चाहिँ गीतहरू सिर्जना गर्नुभयो, 500-600 गीतहरू सिर्जना भए, सम्पूर्णलाई चाहिँ गीतहरू चाहिँ चलुन्, शुभकामना छ। कसैले प्रतिस्पर्धाको हिसाबले निकाल्नु भएको छ, कसैले आफ्नो युट्युब च्यानल बलियो बनाउन निकाल्नु भएको छ, कसैले आम्दानीको हिसाबले निकाल्नु भएको छ, कसैले 5औं संस्करण भइसक्यो अब तिजको गीत निकालेको, अब छैठौँ ननिकाल्ने पनि कता गयो भनेर भन्छन्, अब छैठौँ निकाल्न पर्यो, चलोस् नचलोस् होइन। तर मेरो आग्रह के छ भने हामी अत्यन्तै धेरै हौसिने बेला छैन यो। हेर्नुहोस् त, आज तपाईँसँग म बोलिरहँदा मलाई लाग्दैन 5वटा गीतले भन्दा धेरैले लगानी उठाएछन्। तिजका गीत 600 गीत निस्के होलान् होइन, एउटा गीत करोड पुग्यो अस्ति भर्खरै, अत्यन्तै छोटो समयमा करोड पुग्यो भन्ने न्युजहरू हेरिरहेको थिएँ।
अब तपाईँको कार्यक्रम नामै ल्याउँ, प्रिय भाइ प्रकाश सपुत होइन, जसले अत्यन्तै राम्रो तरिकाले प्रस्तुति गर्नुभयो। एउटा गीत चाहिँ हजुरको त्यो गीत करोड पुग्यो। त्यसपछि हाम्रो एकनारायण भण्डारीजीको गीत धेरै पहिला निस्केको गीत छ, त्यो गीत अब पुग्दैछ क्यारे होइन, तुमलेटमा पानी। त्यसपछि हाम्रो दुर्गा पौडेल लोकप्रिय क्यामराम्यान, जसले अहिले चाहिँ 10 जना कि 8 जना मोडलहरू 10 जना 8 जना गायिकाहरू राखेर गर्नुभएको छ, खुमन भाइले गाएको त्यो गीत पनि राम्रै चाहिँ उमा छ। र एउटा हाम्रो प्रिय भाइ के अरे भाइरे चलाउनेको होइन, थोपडाले धोका होइन, त्यो गीत लगायतका भन्नुहोस् न 600 गीत निस्किँदा
तर चन्द्र दाइ, सरी मैले हजुरको कुरा काटेँ। यी सबै गीतहरू आइसक्दाखेरि चाहिँ एउटै मात्र गीत छुट्यो अहिले पछिल्लो समयमा विष्णु माझी दिदीको चरे झेलैमा होइन, यो गीत छुट्यो नि त भन्नलाई।
यस्तो छ। अब यो चरी जेलैमाको बारेमा चाहिँ मैले हजुरलाई के भनौँ, हाम्रो गाउँतिर पहिला पहिला भन्थे कि अरू हाँसेको र नानीको बाउ काँसेको भन्थे होइन। त्यो भनेको के हो भने नि, अरू जति खेतका छोडेर हाँसे पनि नानीको बाउ एकचोटि ख्वाक्क काँस्यो भने त्यो काँसोले चाहिँ जित्छ भन्न खोजेको। विष्णु माझी हामीलाई हरेक कुराले गर्व छ होइन। उहाँको हिजो उहाँलाई मैले चिन्दा प्रतियोगी दोहोरी गायिका भएर विष्णु माझी आउँदा म निर्णायक भएर थुप्रै ठाउँमा विष्णु माझीको दोहोरीमा मैले जजमेन्ट गरेको छु। विष्णु माझी हिजो दोहोरीमा जज गर्दै गर्दा उहाँको टिम सँग जोडिनु पर्दा मेरो प्यारो भाइ, जसलाई मैले भाइ नै भनेर सम्बोधन गर्छु, सुन्दरमणि अधिकारी र उहाँको टिम थुप्रै ठाउँमा प्रथम, द्वितीय, तृतीय सान्त्वना हुँदै राष्ट्रिय प्रतियोगिताहरू लड्दै लड्दै आउनुभयो। त्यसपछिबाट दोहोरी गाउन छोडिसकेपछि उहाँ स्वरका हिसाबले रेकर्डिङको माध्यमबाट उहाँले 5,000बाट सुरु गरेर 10,000, 15,000, 20,000 अब आफ्नो आफ्नो रेट राख्दा राख्दै अहिले 2 लाखसम्म एउटा गीतको उहाँले चाहिँ लिनुहुन्छ। र एउटा विष्णु माझी कतिपय न्युजहरूमा पनि आयो, जबसम्म विष्णु माझीको गीत आउँदैन तबसम्म तिज आएको झैँ हुँदैन होइन। त्यो मात्रै होइन, जबसम्म विष्णु माझीको गीत आउँदैन तबसम्म लोकगीतमा, लोकसङ्गीतमा एउटा चाहिँ तहल्का नै मचिँदैन भन्ने कुरा पनि प्रमाणित हुन्छ। र विष्णु माझी हाम्रो सम्पत्ति हो। म एउटा लोकसङ्गीतको विद्यार्थी भएको नाताले विष्णु माझी जस्ता व्यक्तित्वहरूलाई जोगाइराख्नुपर्छ होइन, र आउनुपर्छ। त्यस्ता चिजहरू आयो। अब उहाँको त मैले भने नि अकबरी सुनलाई कसै लाउनै पर्दैन नि। विष्णु माझीले अलि अगाडि निकाले भए पनि पोहोर परार पनि त उहाँका गीतहरू चाहिँ उत्कृष्टमा थिए होइन। मैले अहिलेको हकमा पनि तपाईँको व्यापारिक हकले उहाँको नाम छोडे तापनि आज तपाईँसँग बोलिरहँदाखेरि त आज थुप्रै आयो नि उहाँका उदाहरणहरू के आयो भने। अनि यो प्रसङ्गमा म तपाईँलाई के भनौँ भने वास्तवमा हामी कुन दुनियाँतिर गइरहेछौँ गीत सङ्गीतको। आज तपाईँले हेर्नुहोस् त, वास्तवमा गीत चलाउनलाई बुस्ट गर्नु पनि पर्दो रहेछ नि त, राम्रो भयो भने हो। गीत चलाउनलाई पत्रकार सम्मेलन पनि गर्नु पर्दो रहेछ नि त होइन।
राम्रो भयो भने मात्र किन चाहियो होइन?
अनि भयो भने अनि टिकटकमा काटेर मेरो गीतमा टिकटक गरिदेऊ न भनेर टुक्रा पारेर पठाउनु पनि त पर्दो रहेछ नि त होइन। 2 दिनमा 98% टिकटकको पुरै भाग होइन, मेरो आमाले, मेरो दिदीले, मेरो आमालाई दिदीलाई कसैले विष्णु माझीले, सुन्दर भाइले मैले टिकटक गरिदियो त भने होइन नि त, स्वतः स्फूर्त पनि त्यसरी आउँदो रहेछ नि त। त्यसले गर्दा अब यो गीतको बारेमा त अब यस्तो सिर्जनाहरू आउनुपर्छ ताकि यस्ता सिर्जनाहरूले धेरै कुरालाई निस्तेज पार्छ। हेर्नुहोस्, अस्वस्थ प्रतिस्पर्धा जसले तपाईँको चाहिँ खाइ नखाइ गरेर रात दिन बुस्ट भनेको छ इज्जतका लागि गरेर त्यस्तालाई पनि मात गर्छ। राम्रो सिर्जना गर्ने तपाईँ नामै लिँदा चाहे खेम सेन्चुरी, चाहे पशुपति शर्मा, चाहे शिव हमाल, चाहे प्रकाश सपुत, चाहे एकनाथ भण्डारी, थुप्रै सर्जक भागीरथ चलाउने थुप्रै सर्जकहरूलाई पनि के हुन्छ भने राम्रो सिर्जना गर्नुपर्ने रहेछ है भन्ने उहाँहरूलाई पनि एउटा अपनत्व बोध हुन्छ होइन। त्यसले गर्दा यो त हाम्रो सम्पत्ति हो, यस्तो सम्पत्तिलाई जोगाइराख्नुपर्छ। म यही कार्यक्रम मार्फत प्रिय भाइ सुन्दर, मैले फोन पनि गरेँ भाइलाई, अझै भाइ होइन दाइ अब प्रत्येक वर्ष गरिरहेको हो दाइ, अब यस्तै हो गर्ने प्रसङ्गमा भन्ने थियो, त्यस्तो त राम्रो काम राम्रो छ यार भाइ, राम्रो गर्नुभयो भने मैले, अनि धन्यवाद दाइ भन्ने कुरा भयो होइन।
के थियो दाइको रेस्पोन्स?
त्यो प्रसङ्गलाई चाहिँ जुन खालको एउटा सिर्जना छ, म यही कार्यक्रम मार्फत भाइलाई बहिनीलाई सम्झन चाहन्छु, सल्युट गर्न चाहन्छु। यो त सिर्जना एउटा दिइरहनुपर्छ, शुभकामना पनि छ
जस्तो तपाईँले अघि भन्नुभयो नि विष्णु माझी दिदीले लाइभ दोहोरी गाउँदाखेरि तपाईँ जज पनि हुनुभएको थियो होइन।
एकदमै।
विष्णु माझी दिदी चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो? हुन त अहिले गीत चलिसकेपछि धेरै दर्शकहरूको खोजी अहिले मात्र होइन कि पहिल्यैदेखिबाट हो कि विष्णु माझी दिदीलाई हेर्न पाए हुन्थ्यो भन्ने कुरा। दिदीको एउटै मात्र फोटो छ होइन, जुनसुकै पोस्टरमा पनि दिदीको एउटै मात्र फोटो आउँछ। दिदीको हामीले स्वर सुन्न पाउँछौँ तर दिदीको हामीले अनुहार देख्न पाउँदैनौँ। यो गुनासो छ दर्शकहरूको पनि र सँगै लोकदोहोरी प्रतिष्ठानलाई पनि धेरैले मेन्सन गर्नुभएको छ, विष्णु माझी दिदीलाई खोजेर लिएर आउनु पर्यो भनेर पनि भन्नुभएको छ। अब के छ दाइ, प्रतिष्ठानले कसरी हेर्नु भएको छ यी कुराहरूलाई? दर्शकहरूको कुरा पनि सुन्नुपर्ने हुन्छ होइन।
अहिले यस्तो छ, प्रतिष्ठान त यति भाग्यमानी छ बिचरा प्रतिष्ठान होइन। कसैले बजारमा जे चर्चा हुन्छ त्यो बिचरा प्रतिष्ठान, म पूर्व अध्यक्ष, भाग्यमानी प्रतिष्ठान हो कि दुखी प्रतिष्ठान हो कि सधैँभरि आक्षेप खान मात्रै जन्मेको प्रतिष्ठान हो कि होइन, अनि जे जे बजारमा चाहिँ हुन्छन् ती चाहिँ लाई थेग्न जन्मेको प्रतिष्ठान हो कि होइन। तर मलाई गर्व छ मेरो प्रतिष्ठानप्रति होइन। तपाईँकै कार्यक्रम मार्फत पूर्व अध्यक्ष भएको नाताले सामाखुसीमा मोटरसाइकल र स्कुटी जुध्यो भने पनि अहिले त प्रतिष्ठान के हेरेर बसिया छ भन्छ मान्छे है। कपाल काट्ने ठाउँमा एउटा चाहिँ नाईले यहाँनिर चाहिँ कपाल यसरी रन गरेर त्यो काट्ने मान्छेको बिगार्दियो भने प्रतिष्ठान के हेरेर बसिया छ होइन। अब हामी भाग्यमानी रहेछौँ। अनि बाटामा कसैले छोटो लुगा लायो, कुनै गायकले एउटा चाहिँ गीत आफ्नो वितृष्णा गरेर निकालिदिन्छ होइन, अनि गाली खान्छ कसले? चन्द्र शर्मा के हेरेर बसिया छ, बद्री पङ्गेनी के हेरेर बसिया छ, रमेश बिजी के हेरेर बसिया छ, प्रतिष्ठान के हेरेर बसिया। ठिकै छ होइन, हामी गरिब पनि रहेछौँ। हामीले आफ्नो कर्म, हिजो भर्खर रविन लामिछाने भाइ बिरामी भयो हुनुहुन्छ अहिले पनि, शीघ्र स्वास्थ्य लाभको कामना गर्छु, गएर भेटेर आयौँ। प्रेमराज अधिकारी पोखराको प्रतिष्ठान पूर्व बिरामी हुनुहुन्छ ग्रान्डीमा, भेटेर आयौँ। हामीले हाम्रो कर्म जाने सान्त्वना गर्ने कुराहरू एउटा पाटो प्रतिष्ठानले गरिरहेछ, एउटा पाटो आफ्नो कर्म गरिरहन्छ। तर दुःख कानेर लाग्दो गल्ती एउटाले गर्छ बाटा बाटामा चोक चोकमा होइन, अनि यो के हेरेर बसिरहेको छ यो संसार के। तथापि पनि हामीलाई खुसी के मानेमा छ भने ओहो जे भने प्रतिष्ठानलाई त सम्झिने रहेछन् है मान्छेले भन्नेमा छ, र हामीले हाम्रो कर्म नित्य रूपमा निभाइ पनि रहेछौँ होइन। तपाईँको प्रसङ्गमा म के जोडौँ भने विष्णु माझी कस्तो स्वभावको हुनुहुन्थ्यो भन्ने कुरामा अत्यन्तै अनुशासित गायिका हुनुहुन्थ्यो विष्णु माझी, र हुनुहुन्छ पनि। प्रतियोगितात्मक कुरा मात्रै गर्छु म होइन। उहाँ चाहिँ दोहोरी प्रतियोगितामा 3-4 थरीका गायिकाहरूको प्रस्तुति हुन्छ। एउटा गायिकाहरू शालीन रूपमा आउने, अर्को गायिकाहरू म तपाईँलाई नामै ल्याउँ। पहिला हाम्रो शिवु गिरी दिदी हुनुहुन्थ्यो एकजना अग्रज दिदी। दिदीले पुरुषले गरेको जवाफहरू अथवा पुरुषसँग प्रतिस्पर्धा गर्दाखेरि ठ्याक्कै ओभरट्याक गरेर गाउनुहुन्थ्यो कि, त्यसलाई बञ्चरे दोहोरी पनि भन्थ्यौँ हामीले त्यो बेला। पछि हाम्रो अमेरिकामा हुनुहुन्छ सिर्जना बिरही होइन, सिर्जना बिरहीले पनि ठ्याक्कै ओभरट्याक गरेर गाउनुहुन्थ्यो कि होइन। अनि त्यसपछि विष्णु माझी पनि पछि त्यो बेलाको ठ्याक्कै ओभरट्याक गरेर जम्प गरेर केटाले भनेर जस्तो होइन। अब कहिले कहिले मलाई याद छ हाम्रो बाले जाँड खाइ चाहिँ नबोल, अनि त्यसपछि पाकेको फल के अरे पाकेको फल देखेर मुखमा पाकेको फल देखेर रुखमा हिलो पर्ला आगर्दा मुखमा, झिँगा पर्ला आगर्दा मुखमा भनेर होइन, त्यो टाइपको अलिकति आक्रमण हुने खालको गीत चाहिँ बहिनीले त्यो बेला पनि गाउनुहुन्थ्यो होइन। अनि त्यो कति राम्रा रहेछौ नि नानी, इच्छा भयो एउटीलाई लैजाने भनेर केटोले भन्यो होइन। अनि अब एउटीलाई लैजाने भन्ने इच्छा भयो भने त म जान्छु भन्न पर्ने हो नि, तर बहिनीको प्रस्तुति कस्तो रहन्थ्यो भने अलिकति सोचेर बोल, तिमीलाई मैले लैदिएँ के होला भन्ने टाइपले क्या होइन। त्यसरी एकदम जम्प गरेर अट्याक गरेर गाउने खालको प्रस्तुति बहिनीको थियो। तथापि दोहोरी गाउन छोड्नुभयो होइन। अहिले आएर जुन लेभलमा नेपाली गीत सङ्गीतमा एउटा सुरिलो स्वरको हिसाबले एउटा पहिचान बनाएर बस्नु भएको छ। प्रतिष्ठानले अब के हेरेर बसिया छ, कसो हेरेर बसिया छ भन्ने पाटोमा मलाई त्यति ठुलो रूप किन लाग्दैन भने यसमा धेरै टाउको दुखाएर धेरै चिन्ता गरेर उहाँको बारेमा उहाँले आफै पनि सम्बन्धित ठाउँमा गएर आफ्नो स्पष्टीकरण दिइसक्नु भएको छ होइन। त्यो बारेमा चाहिँ धेरै चासो लिएर हो एकदमै स्याङ्जामा अब प्रिय भाइसँगै सबै गएर उहाँले आफ्नो स्पष्टीकरण दिइसक्नु भएको छ।
स्याङ्जा जानुभएको थियो, बन्देज लगाइयो भनेर चाहिँ सुन्दरमणि अधिकारी दाईले जुन आरोप लगाइएको छ होइन, त्यो सत्य हो त दाई? सुन्दरमणि अधिकारी दाईले चाहिँ विष्णु माझी दिदीलाई चाहिँ बन्देज लगाएरै राख्नु भएको हो त तपाईँहरूको नजरमा?
त्यस्तो छैन, त्यस्तो होइन होला, तथापि पनि होइन होला पनि भनौँ। र किन बन्देज लाउन पर्ने छ र बहिनीले स्टुडियोमा गएर गाइरहनु भएको छ, मैले भोलि गीत रेकर्ड गर्न लाएँ भने बहिनी आउनुहुन्छ, गाइदिनुहुन्छ होइन। उहाँले त्यो बन्देज लगाएको भए त गीतै आउँदैन होइन, अब गीतै आउँथेन। त्यसले गर्दा जे त्यस्तो खालको, अनि यहाँ विद्वानहरू धेरै हुनुभयो कि फेसबुकमा सबै यहाँ त चाहिँ आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो बहस गर्ने, कसैको व्यक्तिगत कुरामाथि कसैले पनि केही खालको टिका टिप्पणी नगरौँ होइन। नेपाली गीत आज हरिदेवी कोइराला दिदीले चाहिँ एक खालको चाहिँ आफ्नो एउटा वेट लेभल बनाउनु भएको छ होइन, एउटा प्राज्ञिक लेभलमा। आज विष्णु माझीले पनि आफ्नो व्यक्तित्वको लेभलमा आज विष्णु माझी तपाईँहरू जस्तै मान्छे फेरि के यिनै व्यक्तित्वहरूले के भन्नुहुन्थ्यो थाहा छ? यदि विष्णु माझी के अरे चाहिँ त्यहाँ भनौँ न बाजेको सेकुवामा आएर कफी खाइहाल्ने, अनामनगर गएर विष्णु माझी भेटिहाल्ने भए फेरि यिनीहरूले विष्णु माझी चोकचोकमा भेटिन् भनेर फेरि लेखिहाल्नुहुन्थ्यो। यो कसै गरी पनि सुख छैन हेर्नु होइन।
तर एक हिसाबले राम्रो पनि हो नि दाई होइन, त्यही भएर त दर्शकहरूले।
हरेक व्यक्तिले आफ्नो स्वतन्त्रता होइन, हरेक व्यक्तिले आफ्नो स्वतन्त्रता आफूले निभाउन पाउनुपर्छ। मैले त्यो गर्दैन भनेपछि नगर्नु उसको व्यक्तित्वको आफ्नो खुबीको कुरा हो होइन। आज तपाईँको कसैले म अन्तर्वार्ता दिँदैन कुनै पनि च्यानललाई, ओके उसले दिँदैन त के बिग्रियो होइन। आज सर्जकहरूले मेरा भाका कसैले नगीत गाइदिनुहोस् भनेका छन् थुप्रैले, उहाँको सम्पत्ति हो होइन। उहाँले आफ्नो स्वतन्त्रता म देखिन चाहन्न भन्नुभएको छ। सायद एउटा ठुलो ड्रिम छ, ड्रिमभन्दा पनि एउटा योजना छ भन्ने सुन्छु होइन, एउटा एकल साँझ गरेर सम्पूर्ण दर्शक माझमा चाहिँ देखिने भन्ने सुन्छु। सम्भवतः अब छिटै त्यस्तो त्यो पुरा होला, तपाईँ हामी सबैले सहयोग गऱ्यौँ भने।
यस्ता पाटाहरूलाई चाहिँ टिका टिप्पणी गर्न हुँदैन जस्तो लाग्छ मलाई।
हुन्छ त, हामी दोहोरी च्याम्पियनतिर पनि जाऊँ होइन। अहिले the reality show Dohori champion एकदमै तातिएको छ बजारमा। के छ दाइ तयारी अबको यो अब आउने तयारी चाहिँ के भइरहेको छ दोहोरी च्याम्पियनमा?
हामी दोहोरी च्याम्पियन चाहिँ करिब करिब एकदमै हामी दोहोरी च्याम्पियन करिब करिब असोजको पहिलो हप्ता हाम्रो यसको फाइनल हुने भन्ने यसको जुन योजना अनुरूप हामी काम गरिरहेका थियौँ।
अलिक एक्स्ट्रा के देख्न पाउने?
अब हाम्रो लकडाउनले गर्दा जुन खाले हामी सुटिङ गर्न पाएनौँ, कार्तिकको दोस्रो हप्ता यसको फाइनल हुन्छ। अहिले टप 8मा प्रतिस्पर्धीहरू आइसक्नु भएको छ र टप 8मा आइसक्दा थुप्रै चाहिँ प्रतिस्पर्धीहरू टप 16बाट हामी भोटिङ राउन्ड सुरु गरेको। जुन दिनबाट हामी भोटिङ राउन्ड सुरु गऱ्यौँ त्यो दिनबाट निर्णायकको 50% अधिकार र चाहिँ हजुरको भोटिङको 50% अधिकार रहेर एउटा चाहिँ त्यो अनुरूप प्रतियोगिता अगाडि बढिरहेछ। थुप्रै सबै भाइ बहिनीहरू 8वटै 8 दुना 16जना भाइ बहिनीहरूलाई मेरो कार्यक्रम व्यक्तिगत रूपमा शुभकामना पनि छ। तपाईँहरू सबै दोहोरी च्याम्पियन हो अब होइन, टप 8मा आइसक्नु भएको छ। यसलाई अलिकति पृथक गर्नुपर्छ भनेर हामीले के गरेका छौँ भने विषयवस्तु दिन थालेका छौँ। दोहोरी बाहिर जान्छ, यसलाई अलिकति नियन्त्रणमा पनि राख्नुपर्छ भनेर विषयवस्तु दिन थालेका छौँ। सम्भवतः अलिकति नयाँ तरिकाले यसलाई चाहिँ राम्रो गराउनुपर्छ भन्ने उद्देश्यले सबै लागिरहेछौँ। अब निर्णायक रूपमा हामी छौँ, तपाईँले देखिरहनु भएको छ होइन। अब वास्तवमा मैले फेरि पनि भने नेपाल टेलिभिजन भनेको नेपाल सरकारको, नेपाल राष्ट्रको एउटा पहिचान बोकेको मिडिया हो। त्यो मिडियाले पछिल्लो समयमा दोहोरीको क्षेत्रलाई गरेको जुन सम्मान र करिब करिब 2 करोड 3 करोड रुपियाँ हाम्रो कार्यक्रममा गरेको जुन इन्भेस्ट र यो क्षेत्रलाई गरेको इन्भेस्टप्रति चाहिँ म नतमस्तक छु। म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसलाई तपाईँ हामीले टिका टिप्पणी गर्नु यसो गर्नु भन्दा पनि यसलाई सबैले जोगाइराखौँ होइन। अब कसैले हेर्नुहोस्, जहाँ भए पनि हारजित भन्ने कुरो जहाँ गए पनि हुन्छ। सबै मान्छे फर्स्ट त कहाँ हुन्छन्, सबै सेकेन्ड त कहीँ पनि हुँदैनन्। तर प्रतिस्पर्धामा गइसकेपछि आफूले चाहिँ जे लेभलले दिनुपर्ने हो त्यो दिनु पर्यो क्या। जस्तो अब क्लासमा वर्षभरि हजुरको चाहिँ अब अरू इक्जाममा फर्स्ट हुने, अक्षर राम्रो लेख्ने सबै हुने, तर फाइनल इक्जाममा चाहिँ स्पोर्टमै भएको बेलामा राम्रो गरेन भने त फेल हुने हो नि त होइन। अघि पछि गरेको कुरालाई प्रतिस्पर्धामा उत्रिने बेला जोडिन्न क्या। मैले जहिले पनि भन्छु, दीपक विष्ट, नेपालको ताइक्वान्डो खेलाडी दीपक विष्टले, सङ्गिना वैद्यले होइन, अन्त अन्त बाहिर बाहिर खेलेर चाहिँ धेरै चाहिँ गोल्ड मेडल ल्याउनु भयो, अर्को गर्नुभयो भनेर भन्यो भने खेल्ने बेला हान्ने बेला हान्नु पऱ्यो नि त अन्तिममा होइन। त्यसले गर्दाखेरि बाहिरको पहिचान प्रतियोगितामा नजोडौँ होइन। हुनसक्छ कोही महोत्सवका 20वटा प्रतियोगितामा प्रथम भए हुनसक्छ, कसैका गीत तपाईँको युट्युबमा करोड क्लबमा प्रवेश गरे हुन सक्छन् होइन। त्यो आधार त छैन नि त्यहाँ, च्याम्पियनमा त्यो त छैन नि कि ठ्याक्क नम्बर दिने बेलामा अब 10वटा महोत्सवमा फर्स्ट भयो बापत 10 नम्बर, करोड क्लबमा गीत लाइभ दोहोरी प्रवेश गरे मार्फत 20 नम्बर होइन भन्ने भएको भए त्यो व्यक्तित्वको पनि चाहिँ हुन्थ्यो होला। नत्र भने हाम्रो लागि 16जना भाइ बहिनी बराबर हो। जसले मैदानमा छिरेको बेला राम्रो प्रस्तुति दिन सक्छ त्यही नै दोहोरी च्याम्पियन हो।
तर आरोप लागेको छ नि तपाईँहरूलाई त अस्तिबाट।
के आरोप लाग्छ भन्नुहोस् त?
जस्तो हाम्रो प्रदीप रोकाजी सँगै कल्पनाजी आउट हुनुभयो होइन, सँगै हाम्रो राजेन्द्र पाठकजीसँगै मिना नेपाल चाहिँ सेलेक्ट हुनुभयो।
ए हजुर हजुर, ए हजुर,
यहाँ चाहिँ निर्णायकसँगै आयोजकहरूले केही खेलिएको हो कि अथवा मिना नेपाल र राजेन्द्र पाठकको चाहिँ उहाँहरू आफन्त भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई सेलेक्ट गरियो, यो अलिकति राम्रो भएन भन्ने कुराहरू पनि आयो, अलिकति आरोप पनि लाग्यो, भोटिङ किनियो भन्ने कुराहरू पनि आरोप लाग्यो दाइ, यो चाहिँ के थियो स्पष्टीकरण गरिदिनु न।
मैले हजुरलाई के प्रश्न पारौँ भने हामी 4जना निर्णायक छौँ त्यहाँ। हामी विगत म मेरो जजमेन्ट गर्नुहुने आदरणीय प्रजापति पराजुली दाई त्यहाँ हुनुहुन्छ होइन। हामीले गाउँदा दाईले जज गर्नुहुन्थ्यो र सीता दिदी लामो समयदेखि गीत सङ्गीतमा हुनुहुन्छ, हाम्रो संस्थाको संस्थापक कोषाध्यक्ष रमेश विजीजी र म त्यहाँ छौँ। हामी छातीमा हात राखेर के गर्छौँ भने हाम्रो लागि सबै भाइ बहिनी त्यहाँ बराबर हो। तपाईँको दाङको मिना बुढाथोकी पनि हाम्रै बहिनी हो, सिन्धुपाल्चोकको कल्पना चाहिँ दाहाल पनि हाम्रै बहिनी हुनुहुन्छ, त्यसै गरी तपाईँको स्याङ्जाको राजुजी पनि हाम्रै भाइ हो र चाहिँ सबिन बास्तोला पनि हाम्रै भाइ हो। सबै हाम्रै भाइ बहिनी। हाम्रै कसैप्रति पनि हाम्रो आग्रह पूर्व मैले फेरि पनि जोडु, जसले राम्रो गाउँछ त्यही दोहोरी च्याम्पियन हुन्छ। हाम्रो त्यसमा केही पनि छैन, तपाईँले नम्बर दिँदा पनि देख्नुहुन्छ। अर्को पाटो के छ भने 50% दर्शक भगवान्हरूमा गइसक्यो, जसले धेरै भोट ल्याउँछ त्यसले जित्छ, त्यसमा दुई मत छैन। अब हाम्रो त त्यो त मौलिक अधिकार हो, कसैले निवेदन दिएर मलाई यो कुरामा चित्त बुझेन भनेर भन्यो भने प्रत्येक प्रतियोगीले सम्झौता गर्नुभएको छ त्यहाँ नेपाल टेलिभिजनसँग।
भोट हेर्न पाइन्छ कि पाइँदैन दाइ त्यहाँ चाहिँ?
नेपाल टेलिभिजनले आफ्नो क्राइटेरियामा ऊ राखेर उसले चाहिँ त्यहाँ म यो कारणले हेर्न चाहन्छु भनेर देखाइदिइहाल्छ। त्यो त मौलिक अधिकार जहाँ पनि आफ्नो मौलिक हक होइन, किन नपाउने भन्ने त प्रसङ्गै छैन। तथापि अब के छ भने त्यस्तो लाग्छ हजुरलाई? कसैले चाहिँ अहिले पनि कसैले नम्बर दिएर कसैले कसैलाई हराइदिने, कसैले कसैलाई जिताइदिने, अनि त्यस्तो हुन्छ त आजको जमानामा पनि? त्यो कदापि हुँदैन। त्यो कुराहरूलाई चाहिँ भाइ बहिनीहरूले आफूले बोल्दा होइन, यो क्षेत्र यही हो, बाटो यही हो होइन, त्यस्तो लाग्छ भने केही कुराहरू छन् भने पनि हामीसँगै अथवा आयोजकसँगै होइन, त्यसको चाहिँ सम्पूर्ण जिम्मेवारी लिएको नेपाल टेलिभिजनसँगै भन्दा हुन्छ होइन। बाहिर बाहिर अब एउटाले अर्कालाई गाली गरेर अर्काले अर्कालाई भनेर होइन, त्यस्तो चाहिँ केही हुँदैन जस्तो लाग्छ। तथापि मैले चाहिँ के देखेको भने अब निर्णायकहरूले आफ्नो मत दिनुभएको थियो होइन, सबैमा दिनुहुन्छ। अब निर्णायकहरूले चाहिँ दिने कुरामा चाहिँ 49-50 49-50 हुने पाटो फरक छ। दर्शकहरूको भोट अब थुप्रैको कमी भयो होला होइन, त्यति यति यति माथिको यति तल कमी भयो भने त अब भोटले जित्ने प्रसङ्गमा त त्यो संसारका रियालिटी सो हेर्नुहोस्, तपाईँलाई मन पऱ्यो हुन्छ एउटा, भोटले जित्छ अर्को होइन। अब अस्ति भर्खरको नि चाहिँ भोइस अफ नेपालहरू जस्ता थुप्रै चिजहरू, इन्डियाका पनि थुप्रै चिजहरू हुन्छन्। त्यसले गर्दा अब भोटिङ सिस्टमले गर्दा राम्रो प्रतिभालाई पनि असर पर्छ होइन, भोटिङले गर्दा असर पर्छ, त्यो कुरा हामी स्वीकार्नुपर्छ।
तर सुरुमा त चन्द्र शर्मा दाई पनि कन्ट्रोभर्सीमा आउनुभयो है।
यस्तो छ, मैले त्यो बेला पनि के थियो भने थुप्रैले चन्द्र शर्मा घमण्डी, चन्द्र, मैले फेरि पनि भने नि हजुरलाई, मैले झुकेर आजसम्म कहीँप्रति पनि घमण्ड गर्न नपरोस् र गर्दैन पनि भन्ने मान। त्यो बेलामा केही साथीहरू त मिडियाकै साथीहरू लाग्नुभयो होइन, उहाँहरूलाई मैले देखिरहेको छु बिचरा अहिले होइन, कतिको त उठीबासै भइसक्यो बिचरा होइन, कोही भाइहरू पनि लाग्नुभयो मेरै क्षेत्रका, जो त्यहाँ जज बस्न पाउनु भएको थिएन मेरै सहकर्मी साथीहरू पनि लाग्नुभयो होइन। अनि केही मान्छेहरू चोकचोकमा जाँदै होइन, अब राम्रो मान्छेलाई नारायण रायमाझीलाई, कुमार बस्नेतलाई, नन्दकृष्ण जोशीलाई, दुर्गा रायमाझीलाई, पुरुषोत्तमलाई, न्यौपाने दाईलाई सोधेर कस्तो लाग्यो भन्ने होइन, उहाँहरू चाहिँ बिना प्रसङ्ग खालको मान्छेलाई लगेर माइक तेर्साइदिएर वास्तवमा तपाईँलाई के लाग्छ, खराबै हो नि भन्ने किसिमले त्यसरी प्रस्तुति गरेर हामीलाई केही कुरा विवादमा ल्याउन खोज्नुभयो होइन। अब त्यो तापि त कुरा के थियो भने त्यो भनेको रियालिटी सो भनेको एउटा चर्चामा ल्याउनलाई एउटा सल्लाह गरेर केही कुराहरू गरिएका हुन्छन् होइन। ती कुराहरूलाई उहाँहरूले दर्शकहरूले बिस्तारै बुझ्दै आउनु भएको छ। अब यसको फाइनल हुने बेलासम्ममा यिनीहरू साँच्चै ठट्टा गरेर रहेछन्, साँच्चै जिस्किया रहेछन् भन्ने बुझेपछि फेरि दर्शकहरूले त उतिखेर गाली गर्नुहुन्छ, उतिखेर माया गर्नुहुन्छ होइन। दर्शकहरू हाम्रो भगवान् हुनुहुन्छ, त्यसमा मैले त्यति ठुलो रूप देखेको छैन। वास्तवमा त्यो चिज चाहिँ केही पनि थिएन होइन। तर मैले व्यक्तिगत रूपमा के चिन्न पाएँ भने ओहो, मेरा पनि मलाई पनि चाहिँ भेटाएपछि त खक्रकै पार्ने साथीभाइ त रहेछन् दुई चारजना, यिनीसँग चाहिँ जोगिनुपर्छ है, अब यिनीसँग कफी खान पनि हुन्न है, यिनीसँग भेट्न पनि हुन्न, यिनी त्यहाँ बसेका छन् भने म यो बाटो हिँड्नुपर्छ भन्ने त्यसले चाहिँ मलाई शिक्षा चाहिँ ठुलो सिकायो। त्यही भएर आजभोलि म यसो हेर्छु साथीहरूलाई, देख्छु होइन, अब कोही कोही भाइहरू यस्तो यस्तो गर्दै पनि आउनुहुन्छ होइन, यताउता गर्दै हेर्छु, ठिकै छ, समय सन्दर्भ आफ्नो कर्म गर्दै गरौँ, आफ्नो कर्मले कहाँसम्म लैजान्छ लाँदै जाउँ, यो क्षेत्र यही हो, भेट भइहाल्छ बहिनी होइन। कत्रो छ र हाम्रो क्षेत्र, त्यही अनामनगर हो, त्यहीँनिर वरपर प्रतिष्ठान धापासी हो, यति मात्रै वरपर गएर घुमिआएर भेट भइहाल्छ। त्यही भएर कसैप्रति पनि मेरो आग्रह पूर्वाग्रह छैन र केही कुराहरू आएका थिए त्यसलाई यहाँहरूले नकारात्मक भन्दा पनि सकारात्मक रूपमा बुझिदिनु हुनेछ भन्ने अपेक्षा छ मेरो।
आज सबै कुराहरू क्लियर गरिदिनु भयो चन्द्र शर्मा दाईले होइन।
एकदमै एकदमै प्लिज Please please.
चन्द्र दाई एकदमै मनको सफा र सधैँभरि हाँसिराख्ने व्यक्ति, सँगै गायक, भर्सटाइल हुनुहुन्छ दाई होइन।
A thank you बहिनी, thank you.
सो अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ दाई?
पुनः एकचोटि तपाईँले दुई तिनवटा कुराहरू, अब खासमा तपाईँसँग धेरै पहिलादेखि कुरा गर्न मन पनि लाग्थ्यो। म तपाईँको पत्रकारिता, तपाईँको प्रस्तुति, तपाईँको शैलीप्रति जहिले पनि प्रभावित छु। तपाईँलाई बाँकी चाहिँ मिडिया लाइनको लागि शुभकामना पनि छ। हिजो धेरै तपाईँलाई निगत 4-5 वर्षदेखि चिन्छु होइन, स्ट्रगल पिरियडदेखि पनि अहिलेसम्म आइपुग्दा आफ्नो जुन एउटा व्यक्तित्व विकास गर्नुभएको छ, सधैँभरि तपाईँलाई अझ बहिनीको हिसाबले पनि म तपाईँको सधैँ प्रगतिमा म रमाउँछु। दुई तिनवटा कुरा तपाईँले सोध्नुभयो, बजारमा केही पछिल्लो रूपमा आइरहेका दोहोरी च्याम्पियनको बारेमा पनि मेरो आफ्नै धारणा छ, मैले राखेँ। मेरो प्यारो भाइ सुन्दरमणि अनि प्यारो बहिनी विष्णु माझी, फेरि पनि अन्तिममा यो अहिलेको गीत जुन छ यसले थुप्रै कुराहरूको हिजो हामीलाई हराइसकेको लोकदोहोरीलाई नाक खुम्चाउने बेलामा सालको पाता टपरी हुने हेबरै भन्ने गीतले प्याटर्नै चेन्ज गरेर लोकगीतलाई बसाइदियो। यसरी बसन्त भाइलाई मैले जहिले पनि भन्दै आएको छु होइन, आज तिजका नाममा साडी लाउने, धोती लाउने, लुङ्गी लाउने अनि विकृति एउटा पछि अर्को आएको छ, बुस्ट गरेको छ, अनावश्यक शब्द प्रहार गरेको छ, प्रतिस्पर्धा छ, तपाईँको चाहिँ दुनियाँदार गरेको बेलामा हरेक कुराले अब यो ट्रेन्ड गलत छ है, अब बुस्ट नगर्दा पनि गीत चल्छ, यो नगर्दा पनि गीत चल्छ, राम्रो सिर्जना भएपछि चल्छ भनेर एउटा बिम्बको रूपमा, खम्बाको रूपमा जुन गीत चाहिँ उभ्याइदियो विष्णु माझी बहिनी सुन्दरमणि भाइले, फेरि पनि यो कार्यक्रम मार्फत म धेरै धेरै बधाई दिन चाहन्छु। कसैको व्यक्तिगत जीवनमाथि कसैले पनि अनावश्यक चर्चा परिचर्चा नगरौँ होइन। क्यामेरा बोकेर घर घर जाने, यसो गर्ने, एकजनाले फोन गरेर मैले संसार गरेँ भन्ने, अर्को गर्ने, त्यसको म विरोधी हुँ होइन। यहाँ खोट लाउने हो भने हेर्नुहोस्, भगवान्का त खोट लाउँछन् होइन। भगवान्को कोही आफ्नो व्यक्तित्व मानौँ, आफ्नो व्यक्तित्वमा रमाइरहेको बखतमा केही कुराहरू पनि तपाईँले त्यो मार्फत राख्नुभयो, त्यो कुरा पनि केही राख्न पाइयो, प्रतिष्ठानको बारेमा पनि केही कुराहरू राख्न पाइयो। समग्रमा नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, त्यस्तो मेरो भन्नु केही पनि छैन। सधैँभरि हामी राम्रो गर्छौँ भन्दा भन्दै कहिलेकाहीँ नराम्रो पनि हुनसक्छ। र अहिले पछिल्लो समयमा सम्पूर्ण मिडियाहरूलाई मेरो एउटा अनुरोध के छ भने, मैले यति कुरा राखिरहँदाखेरि राम्रो कुराहरूलाई च्याट्ट काटेर है 30 सेकेन्ड युट्युबमा हालेर अनि टिकटकमा हालेर जुन खालको एउटा स्रष्टाहरूलाई गाली गर्ने र छोटो 30 सेकेन्डको मात्रै चिजलाई हेरेर जजमेन्ट गर्ने जुन प्रवृत्ति छ त्यसको अन्त्य हुनुपर्छ। त्यो एकदम खराब काम हो। त्यस्तो पात्रहरूलाई एकदमै त्यस्तो पात्रहरूलाई पहिला मैले पनि थुप्रो गाली खाएँ होइन।
टिकटकले झन् धेरै अलिकति नकारात्मक टिप्पणीहरू आउँछ।
मान्छेले वास्तविकता नबुझेर त्यति मात्रै गर्दा कति घमण्डी कस्तो मान्छे भन्ने खालको थुप्रो त्यो कुराको चाहिँ तपाईँको यो कार्यक्रममा अन्त होस् भन्न चाहन्छु। सबै खुलेर जिउँ, रमाउँ, लोकदोहोरी क्षेत्रलाई नबिगारौँ, गीत सङ्गीतमा रमाउँ। जिन्दगी यस्तो छ, आज हो कि भोलि छ। त्यो भएर सबैलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक नमस्कार छ।
जय गीत जय सङ्गीत।
जय गीत जय संगीत जय लोकदोहोरी। Thank you very much बहिनी, thank you.
Thank you so much दाइ।